Notification volume 0%.
सबै भइसकेको। हजुरहरूले मलाई कति समय दिनुभयो? हाम्रो स्थानीय पास्टर कतिजना मा सिधिनु पर्ने, सिधिनु
आराधना सही तारिक।
मलाई एकजना चाहिँ बसिदिनु भने राम्रो होला। म पानी टाइम टु टाइम इसारा मात्रै दिन्छु, म बोलिरहँदैन। ओके, म टाइम हेर्छु अब, टाइम मुताबिक चल्नुपर्छ। 11 बज्न 10 मिनट, 9 मिनट, 11 मिनट हेर्छु भनेदेखि मेरो टाइम रह्यो 12 बजेर 19 मिनटमा म सिद्ध्याउनु सबै कुरा। त्यो पनि लिँदिनँ म, तपाईँहरूलाई त्यस्तो त्रासमा राख्दिनँ, कारण किनकि हाम्रो परमेश्वर शान्तिको परमेश्वर हुनुहुन्छ। हालेलुया, शान्तिको परमेश्वर हुनुहुन्छ।
हालेलुया।
कसैलाई डरसरी यहाँ बसेर वचनमा ध्यानै गएको छैन भने कुनै त्यसको महत्त्व नै हुँदैन। के कसो घरमा चाहिँ झगडा पराइरहेको छ, यहाँ चाहिँ मासु भात खाँदैछ भने के मजा आयो? आउँछ?
आउँदैन।
बोल्न पर्छ तर मैले बोल्दा चाहिँ तपाईँहरूले बोलेन भने चाहिँ 3 पनि बजाउँछु म। बोलेन भने कति बज्छ? बोल्यो भने चाहिँ 12 बजी सक्छु, 12 बजी सक्दिन्छु म। तर बोल्न चाहिँ पर्छ, जवाब दिन सक्नुपर्छ। अनि म तपाईँलाई के भन्छु भने आज मेरो एकदमै सर्टकटको परिचय दिउँ, किनभने म खासै गरी म इन्डियाबाट हुँ, दार्जिलिङबाट। तर सेवकाई गरेको लगभग मेरो 11 महिना 10 महिना पुरा हुन लाग्यो नेपालमा। यी अवधिहरूमा परमेश्वरले धेरै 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 जग्गा लानुभयो अनि परमेश्वरलाई महिमा होस्। हालेलुया।
हालेलुया।
कारण किनकि हाम्रो परमेश्वर चाहिँ अन्यलमा राख्ने परमेश्वर हुनुहुन्न। ए लु नानी तँ यहाँ बस्ल भनेर ठक्कै राखिराख्ने प्रभु होइन। किनभने तपाईँले याद गरेको छ कि एउटा कुच्चोलाई तपाईँले कुनामा राख्नुहुन्छ, दरवाजाको कुनामा राख्नुहुन्छ, ढोका पछाडि राख्नुहुन्छ। त्यो कुच्चो आहा होइन म त यो घरबाट बढाल्नु पर्यो भनेर आफैले यसो गर्छ? गर्छ? गर्दैन। तर जबसम्म तपाईँले त्यसलाई प्रयोग गर्नुहुन्न तबसम्म त्यो प्रयोगमा आउँदैन। भनेदेखि आज मलाई पनि म आफैलाई पनि एउटा झाडु जस्तो कुच्चो जस्तो म ठानिलिन्छु। तर परमेश्वरले आज यही जग्गामा दरवाजाको कुनामा राखे तापनि तर प्रभुले प्रयोगमा ल्याइरहनु भएको छ। हालेलुया। परमेश्वरले प्रयोगमा ल्याइरहनु भएको छ। अनि जब प्रयोगमा ल्याउनु भयो अनि विभिन्न जग्गामा ताप्लेजुङ भयो, पाँचथर भयो, हाम्रो काठमाडौँमा नै आउने मौका पाएँ, अब गएर मेरो झापामा पनि छ। यस्तो किसिमको धेरै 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 जग्गा जग्गामा विश्वमा भनौँ भनेदेखि 12वटा राष्ट्रमा आज प्रभुको काम गर्ने मौका पाइरहेको छ। हालेलुया। यो सबै एउटा भनौँ भनेदेखि फोन मार्फत अनि गएर हुन्छ कि फोनबाट हुन्छ कि विभिन्न माध्यमबाट प्रभुले आफ्नो काम गरिरहनु भएको छ। अनि म तपाईँलाई के भन्छु भनेदेखि आज म जस्तोलाई एउटा कुच्चो जस्तोलाई त प्रभुले प्रयोग गरिरहनु भएको छ भने तपाईँहरू त यहाँ माथि सबैलाई हावा दिने फेन हुनुहुन्छ। फेन बुझ्नुहुन्छ नि, पङ्खा। गरममा के चलाउँछौँ? पङ्खा। तपाईँहरू त माथि बस्ने पङ्खाहरू हुनुहुन्छ, ताकि यहाँ भवनमा रहने सबैलाई नै हावा दिने। तर आज हामी कुच्चो कुनामा बस्नेलाई त प्रभुले प्रयोग गर्नु भने माथिकोलाई झन् अत्यन्तै प्रयोग गर्न चाहन्छ। हालेलुया। र विशेष गरी म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि म पहिला जन्मँदाखेरि सर्टकटमा जान्छु ल म, अनि त्योभन्दा अगाडि एकपल्ट जयमसी जोरतोले भनौँ, जयमसी।
जय मसीह।
कतिको डराउँदो रहेछ जयमसी। डरसरी कसरी भन्छ? एक भन्नुहोस् तपाईँहरू आफै। हजुर, त्यतिको पनि भन्छ। छेउमा कानमा गएर जय मसीह, त्यो चाहिँ डरसरी।
जय भन्नलाई चाहिँ डरसरी जय भनेको कुरोले गर्दा चाहिँ आफू हार्ने बाटो हुन्छ। तर जब हामी खुल्ला हृदयले जयमसीह भन्छौँ, त्यहाँ चाहिँ विजय लुकेको हुन्छ। हालेलुया। विजय ल्याउनु नल्याउनु तपाईँको काम हो। विजय ल्याउनु नल्याउनु, विजयको काम गर्नु नगर्नु तपाईँको काम हो। तर विजय आज जयमशिहको प्रतिध्वनिले ल्याएको हुनुपर्छ। हालेलुया। हो, अहिलेको नेपालको सिचुएसन मात्र होइन, विश्वभरि नै यस्तै कुराहरू चलिरहेका छन्। तर यी चलाउँदा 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 चलाउँदै पनि तपाईँ अनि म चाहिँ परमेश्वरको वचन मुताबिक चल्न पर्ने कतिवटा कुराहरू पनि छ, अनि त्यो आधारमा हामी चल्न पनि पर्छ। हालेलुया।
हालेलुया।
लु ए प्रार्थना नगर भन्दाखेरि म आज भन्दाखेरि 16-17 वर्ष अगाडि भुटान गएको थिएँ। त्यहाँ प्रार्थना गर्दा पनि घुँडा चाहिँ टेक्न पाउने, मजाले घुँडा टेकेर प्रार्थना गर्ने। तर प्रार्थना गरे कस्तो गरेर प्रार्थना गर्ने, पर्दा लायो, ढोका पनि लायो, झ्याल पनि बन्द गर्यो, त्यहाँदेखि यस्तो पाराले बिस्तारै गर्न पर्ने। अनि आमेन भनेको आफूले आफूले नसुन्ने खालको आमेन पुग्थ्यो लास्टमा। अनि तर त्यो सबै डर भन्ने कुरा थियो। तर अहिले त्यहाँ प्रभुको जनहरू गइ गइकन उच्च आवाजमा जयमसीह भनेको कारणले गर्दाखेरि त्यहाँ खुल्लम खुल्ला सेवकाई गर्न पाइन्छ। अनि आज तपाईँ हामीले पनि सेवकाईको ढोका खोल्ने चाहिँ तपाईँ मेरो हातमा छ। हालेलुया।
हालेलुया।
र विशेष गरी म एउटा सर्टकटमा र म तपाईँहरूलाई त्योभन्दा पनि अगाडि अझै भन्नु पर्यो कि तपाईँहरूको नाउँ काटेर यदि प्रभु बोल्नुहुन्छ भनेदेखि के तपाईँहरू आउनलाई तयार हुनुहुन्छ? आउनुपर्छ। तर कहिलेकाहीँ तपाईँको छिमेकी तपाईँ मण्डलीको नाउँ आउन सक्छ, कहिलेकाहीँ तपाईँको परिवारको नआएको व्यक्तिहरूको नाउँ प्रभुले गर्न सक्छ, कोही बेला तपाईँको परिवारमा अन्य मानिसहरू जसले प्रभुलाई पाएका छैनन् तिनीहरूको नाउँ हुन सक्छ, कहिलेकाहीँ तपाईँहरूको बिचमा भएकाले हुन सक्छ, कहिलेकाहीँ विदेशमा भएको तपाईँको साथीसँगी आफन्तहरूको नाउँ हुन सक्छ। तर त्यस समय तपाईँले भन्न सक्नुपर्छ कि यस मेरो छोरी, मेरो भाइ, मेरो दाजु, मेरो काका, मेरो बुहारी, मेरो छोरी, यो सबै कुरा भन्न सक्नुपर्छ। या त तपाईँ नै यहाँ हुनुहुन्छ भने चाहिँ तपाईँले म त्यो व्यक्ति हुँ भनेर आउनु सक्नुपर्छ। तब मात्रै प्रभुको काम हुन्छ। हालेलुया।
हालेलुया।
तब प्रभुको काम सहजै हुन सक्छ। बिरामीहरू, जतिजना बिरामी हुनुहुन्छ, बिरामी परमेश्वरले निको पार्न चाहनुहुन्छ। हालेलुया। अनि म आराधना अर्कै पाराले, आजको आराधना हाम्रो एकदमै गीत गाएर हामी गर्दैनौँ, कारण किनकि वचनको साथसाथै तपाईँहरूको प्रार्थना हुँदै गरेको हुन्छ। अनि त्यो प्रार्थनामा नै तपाईँले सोच्नुहोस्, यो हृदयभित्रको आराधना हो। हालेलुया। आराधना कस्तो प्रकारले गर्नुहुन्छ तपाईँले? गीत गाएर मात्रै गर्नुहुन्छ कि घुँडा टेकेर मात्रै गर्नुहुन्छ कि तपाईँ एक अर्कामा आपसमा हात मिलाएर गर्नुहुन्छ कि? तर आराधना भन्ने कुरा चाहिँ के हो भन्दा चाहिँ बाइबलले भन्छ, यूहन्ना 4:24 पढौँ त। यूहन्ना 4:24 एकजना उच्च आवाजमा पढिदिनुहोस्।
परमेश्वर आत्मा हुनुहुन्छ
परमेश्वर आत्मा हुनुहुन्छ। सुन्नुहोस् है, परमेश्वर को हुनुहुन्छ? को हुनुहुन्छ? सुन्दैन, मैले सुनिनँ। को हुनुहुन्छ? त्यसरी बोल्नुपर्छ।
र उहाँका अपराधहरूले
अपराधहरूले
र उहाँका
र उहाँका आराधकहरूले
आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
आत्मा र केमा? आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। यता आत्मा र केमा बोल्नु पऱ्यो त नि त। बोल्नु पऱ्यो नि, म त आउँछु नि छेउमा। आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेदेखि आत्मा र सत्यतामा आराधना गर्नेहरूको जीवनमा रोगहरूबाट पनि छुटकारा आउनुपर्छ। के कसो यताको बाबुहरूलाई सोध्नु भयो, दिदीबहिनीहरू नबोल्नुहोस् एकछिन, यताकोलाई सोध्छु म। आत्मा र सत्यतामा आराधना गर्नेहरूको आराधकहरूको जीवनमा रोगहरूबाट के हुनुपर्छ?
छुटकारा।
छुटकारा हुनुपर्छ। यदि छुटकारा भएको छैन भनेदेखि त्यो मान्छेको आराधना सच्चाइमा गरिँदैन। भन्नु मतलब मेरो त खुट्टा दुख्दैछ, मैले गरेको आराधना राम्रो भएन रहेछ भनेर नसोच्नुहोस्। तर आज आत्मामा रोग निको भएको हुनुपर्छ, नम्बर 1। नम्बर 2, जब तपाईँको आत्मामा रोग निको हुन्छ नि, शरीरमा पनि अवश्य निको हुँदै हुँदै जानेछ। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
र परमेश्वरलाई महिमा होस्। म पहिला जन्मन्दा तपाईँहरू जस्तै राम्रै थिएँ। मैले म आफूलाई किन कुचो झाडु भनेर मानिलिएँ भन्दाखेरि चाहिँ आज प्रियहरू, परमेश्वरले जब म जन्मँदाखेरि राम्रै थिएँ भनेदेखि म प्यारालाइज हुन पर्यो। कारणवश मेरो बाबाको कसमको कारणले गर्दाखेरि जाँडरक्सी खाँदिनँ, तास जुवा खेल्दिनँ भनेर। अनि त्यसरी कसम खानु भइसकेपछि त्यो कसमले गर्दाखेरि म अनि मेरो बहिनीलाई पिँडोल्न गयो। अनि किन भन्दाखेरि चाहिँ म सर्टकटमा कुदाउँदैछु, किनभने मैले समय छैन, मैले कुदाउन पनि पर्छ। अनि फेरि त्यस जब मेरो बहिनी र म चाहिँ जम्ले हो, जम्ले भनेको 10 सालको जेठो कान्छो हुन्छ कति हो?
हुँदैन, सँगसँगै
हेट, सँगसँगै त होइन हौ। त्यस्तो त हुन्छ नि, कहाँ सँगसँगै हौ? त्यही त। हे तेरिका, अप्ठ्यारो पार्नु रहेछ। ल जे होस्, 5-10 मिनटको होस् कि चाहे जेसुकै होस्, तर एकै दिनमा जन्मिएकोलाई जम्ले भनिन्छ। अनि एक घन्टाको अवधिमा जन्मिएकोलाई, जे होस्, तर एक दिनको अन्तरालमा जन्मिएकोलाई जम्ले भनियो भनेदेखि, अनि म अनि मेरो बहिनी पनि जम्ले थियौँ। र जम्ले हुँदाखेरि मेरो बहिनीलाई जब मेरो बहिनी अनि मेरो बाबालाई, बाबाले बहिनी अनि मलाई छोएर काखमा राखेर कसम खानुभयो। त्यो कसमको कारणले गर्दाखेरि आज त्यो मेरो बहिनी मरिगई। मर्न मात्र होइन, म आफै पनि प्यारालाइज हुनु पर्यो। मेरो आँखाको नानी यहाँसम्म झरेको थियो र मेरो आँखाको रोशनी पनि गुमाउनु पर्यो। तर धेरैवटा हस्पिटलतिर आउजाउ गरे, देखाएँ, तर कोही हुन सकेन। अनि मन्दिर धामतिर पनि गएँ, तर हुन सकेन। तर जे होस्, जब मैले येशू ख्रीष्टको नाउँ सुने अनि कसैले मेरो निम्ति प्रार्थना गरिदिए, अनि प्रार्थना गरिदिए पश्चात मेरो हराएको रोशनी फेरि आधा मात्रामा फर्किआयो। हालेलुया। मेरो आँखाको नानी भित्र पस्यो। म त अहिले हिँड्न सक्छु त, मलाई बोक्दैछ, कसरी बोक्नुपर्छ?
पर्दैन।
म खै प्यारालाइज व्यक्ति, पहिलाको दुइटै खुट्टा नचल्ने, खानु पनि ओछ्यानमै, झाडा पिसाब गर्नुलाई पनि बोकेर लानु पर्ने। अनि त्यति बेला त प्याम्पर्स भन्ने थिएन नि त त्यति बेलाको समयमा, अनि केही पनि गर्नु नपर्ने, तर सबै कुरा दुःख गर्न पर्ने। तर अहिले मलाई परमेश्वरले कम्प्लिटली निको पार्नु भएको छ। यो निको र चङ्गाई तपाईँहरूको बिचमा पनि ल्याउन चाहनुहुन्छ प्रभुले। यो चङ्गाई चाहिँ कहाँबाट ल्याउन चाहनुहुन्छ अरे?
हाम्रो यो मण्डलीको बीचमा,
भन्नु न सबै, कसको बिचमा?
हाम्रो बीचमा
भन्नुहोस् ल मेरो पछाडि पछाडि। म निको हुनेछु येशूको नाममा।
म निको हुनेछु येशूको नाममा।
म निको हुँदैछु येशूको नाममा।
म निको हुँदैछु येशूको नाममा।
एउटा नारा लगाउँ अब, उठा। होइन त्यो भन्नु होइन, उठाउँ सबजना उठाउँ। मेरो नारा हाम्रो टिमलाई थाहा छ। के भन्नुपर्छ?
येशूको नाममा, येशूको नाममा,
के भन्नुपर्छ? सबै अरूले के भन्नु पर्यो अब? म भन्छु पहिला, त्यहाँदेखि तपाईँले येशूको नाममा मैले जे भने त्यही चाहिँ नभन्नुहोस्। लाटोहरू यहाँ बोल्नेछ,
येशूको नाममा,
प्यारालाइजहरू उठेर नाच्नेछ,
येशूको नाममा,
लङ्गडो उठेर महिमा गर्नेछ,
येशूको नाममा,
बहिरोले सुन्नेछ, मुर्दा जी उठ्नेछ,
येशूको नाममा, येशूको नाममा,
कोरोना भाइरस भाग्नेछ,
येशूको नाममा,
अन्धले महिमामा देख्नेछ।
येशूको नाममा।
हालेलुया। ताली। हेर्नुहोस्, अहिलेको फिलहालको सिचुएसन, म गवाईलाई पनि यति नै राख्छु। अहिलेको माहौल एउटा कुरो भाइरस आएको छ। के भाइरस हो?
कोरोना, कोरोना,
के हो? के
कोरोना,
कोरो? लु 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 लु, कोरोना के रे?
कोरोना।
कोरोना भाइरस आइरहेको छ। तपाईँ कतिचोटि फोन खेल्नुहुन्छ? नेट कतिजनाले चलाउनुहुन्छ? फेसबुक कस कसले चलाउनुहुन्छ?
सबैले चलाउँछ, सबैले प्रायः
बाउहरूको यता
सबैले चलाउँछ।
चलाउँछ नि, कहाँ नचलाउने है, चलाउनु पर्यो। फेरि फेसबुकहरू खेलाउने, वाट्सएप खेलाउने प्रायः जसोको फोन पनि एउटा ह्याङ भएको हुने गर्छ, हो किन भन्नुहोस् त, हो किन?
हो।
यो भाइरस भन्ने फोनमा भाइरस चाहिँ कसरी पस्छ भन्दाखेरि सेरिटबाट भयो, ब्लुटुथबाट भयो, अनि विभिन्न प्रकारको मेसेजहरू गाना सार्ने यता गर्ने गर्छौँ, त्यसबाट सर्ने गर्छ यो भाइरस भन्ने कुरा। यस्तै किसिमले गर्दाखेरि त्यसलाई एउटा विशेष गरी हाम्रो स्क्रिन टच फोन खेलाउनेहरूलाई यो विदित गराएको है, किन एउटा भाइरसलाई नाश गर्ने हामी एन्टिभाइरस युज गर्न सक्छौँ, जसले चाहिँ तपाईँको फोनलाई ह्याङ गर्दैन। एन्टिभाइरस चलाउनु भएको छ अहिलेसम्म? यो कम्प्युटर चलाउनेलाई थाहा हुन्छ, प्रायः जसो कम्प्युटरमा काम गर्नेलाई थाहा हुन्छ एन्टिभाइरस के हो भन्ने। एन्टिभाइरस भनेको चाहिँ आज त्यो भाइरसलाई नाश गर्ने, भाइरसलाई के गर्ने? यो कोरोना भाइरस पनि एउटा यस्तै जीवनमा ठुलो भाइरस बनेर आयो। यो भाइरसले मानिसलाई पतन पनि गरिरहेको छ, परिवार टुटाइरहेको छ, राष्ट्रमा हलचल मचिरहेको छ। राष्ट्रमा हो भनेदेखि कतिवटा ठुलो ठुला मिटिङहरू हुन सकेको छैन, अनि समाजमा कतिवटा एउटा के भनौँ त्यसलाई डर त्रास हालिदिरहेको छ, जसले छटपटिन पाएको छैन, जसले एकअर्कामा स्थानान्तरण गर्न पाएको छैन। कसैको छिमेकी आफ्नो छोराछोरीहरू विदेशमा छन्, ती विदेशमा भएको छोराछोरीसँग सम्पर्क गर्न सकेका छैनन्। कति हिजो मात्रै मलाई फोन आउँदै थियो कि मेरो छोराको निम्ति प्रार्थना गरिदिनुहोस्, अहिले फोन पनि गरेको छैन, किनभने मरे कि बाँचे कि के हो कसो केही खबरै भएको छैन। बिचरा आमाले छोरालाई कति फिक्री गर्न परिरहेको छ। यो सबै एउटै कारण हो। के कारण हो? कोरोना। के हो? कोरोना। भनेदेखि प्रियहरू, म तपाईँलाई के सजेसन दिन्छु भनेदेखि आज यो भाइरसलाई तपाईँ अनि मैले नाश गर्न सक्छौँ, तर एउटै कुरो छ, त्यो एन्टिभाइरस हामीले चलाउन सक्नुपर्छ। त्यो एन्टिभाइरस के होला? के हो? सबजना सुन, यता बाउहरू त बोलाएन मात्रै बोल्दो रहेछ, बाउहरूलाई उठाउँ लु, के चलाउनु पर्छ? एन्टिभाइरस के होला?
प्रभु येशू हो।
भेरी गुड, प्रार्थना। हामी ताली दिउँ उहाँलाई। येशू ख्रीष्ट काम गर्नुहुँदै हुनुहुन्छ, तर तपाईँ नै हामीले चाहिँ विशेष गरी प्रार्थना निरन्तर भएको हुनुपर्छ। कतिजनाले देशमा कोरोनाले नाश नहोस् भनेर प्रार्थना गर्नुहुँदैछ? हो के? हो के? हाम्रो देशलाई हामी माया गर्नुपर्छ, हाम्रो नेताहरूलाई हामीले माया गर्नुपर्छ, हाम्रो अधिकारी वर्गलाई हामीले माया, अत्यन्तै माया गर्नुपर्छ। हामीले चाहे प्रभुलाई विश्वास गरोस् कि नगरोस्, चाहे प्रभुको नाममा खेदो गरोस् कि नगरोस्, तर जसलाई पनि तपाईँले मैले माया गर्नुपर्छ र हर एकको सुरक्षाको निम्ति प्रार्थना गर्नुपर्छ। अनि तपाईँ नि हामी त यहाँ यसरी बसिरहेको छौँ जनताहरू, तर एउटा कुरा याद गर्नुपर्छ, बिचरा प्रहरीहरू उहाँहरूले होइन कोरोना भाइरसले पक्रियो त म मर्छु त भनेर घरमा बस्नु पाउँछ?
पाउँदैन, पाउँदैन।
आर्मीहरू घरमा बस्नु पाउँछन्? आज डाक्टरहरूले म यो जाँदिनँ, म हस्पिटल जाँदिनँ, होस् मरे मर्छु बिमारी भनेर उनीहरू घरमै बस्नु पाइरहेको छन्। तर आज ती डाक्टरहरूको निम्ति, मन्त्रीहरूको निम्ति तपाईँले प्रार्थना गरिदिनु भएको छ कि छैन? आज तपाईँले हर एकको नाउँ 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 लिएर तपाईँले प्रार्थना गर्नुपर्ने अवस्था आएको छ।
त्यो मोबाइल चाहिँ बाहिर उ गर्नुहोस् है भाइ।
अनि तपाईँले जब प्रार्थना गर्नुहुन्छ नि, त्यो प्रार्थनाले चाहिँ परमेश्वर सुन्नुहुन्छ र उहाँले एन्टिभाइरसको रूपमा आज आत्मा पठाइदिनु हुनेछ।
हेलो। म त पास्टर मम्मी पो।
हालेलुया। अनि पवित्र आत्मा जब तपाईँले हाम्रो बिचमा ल्याउनुहुन्छ अनि हर एकको जीवनमा सुरक्षा हुनेछ।
कति अहिले हामीलाई सेवामा पनि छौँ त। हजुर।
हालेलुया, हालेलुया।
हुन्छ, अहिले गर्नुहोस् न है।
अनि हाम्रो मन्त्री बाँच्नेछ।
हजुर।
खै येशूको नाममा खै
यहाँनिर काठमाडौँको चर्चमा यो कुन चर्च हो?
हाम्रो प्रहरी सुरक्षित हुनेछ। हाम्रो देशको सुरक्षित कर्मचारीहरू अझै सुरक्षामा रहनेछ।
हजुर, मलाई त यो चर्चको नाम त थाहा छैन। पूर्ण जीवित के कुनी के भन्नुहुँदै थियो?
प्रियहरू, तपाईँले मैले यो कुरो याद गर्नुपर्छ। विशेष गरी प्रियहरू, आज तपाईँले मैले जबसम्म याद गर्दैनौँ तबसम्म त्यहाँ धेरैवटा बाधा पुग्न जान्छ।
पूर्ण जीवित के कुनी के भन्नुहुँदै थियो? हजुर।
अनि प्रभुले आज तपाईँले मलाई चाहिँ देशको सुरक्षाको निम्ति तपाईँले मलाई खडा गर्नुभयो।
ए हुन्छ, अहिले 1 बजीतिर गर्नुहोस् न है।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
संक्षेपमा भन्छु किनभने म समय एकदमै कम्ती छ, कुदाउनु पर्छ, कुदाउनु परेको हुनाको कारणले गर्दाखेरि, किनभने एक घन्टामा खासै भने मेसेज हाम्रो सिधाउन गाह्रो पर्छ। तर म तपाईँलाई विशेष गरी किन भनिरहेको छु भन्दा चाहिँ समयलाई निहाल्दै र कतिजनाको अहिले कोही आयो भने त मलाई पक्रेर लगिन्छ गर्दै होला होइन, मनमा त के के हुन्छ हुन्छ नि होइन। उयोदेखि यहाँदेखि तपाईँ बाहिर निस्किनुहुन्छ, एकजना मान्छे चाहिँ मास्क लिएर अपरिचित मान्छे त्यो उहाँ परतिर देख्यो भने नि ला को होला नि, ला यहाँ हामीलाई पनि राख्थ्यो होला हो, ला यता जाउँ ल, हामी यता पछाडिबाट जाउँ ल, त्यहाँ मान्छेले भेट्यो भने फेरि हामीलाई पक्रिन्छ नि हौ भन्ने डर पो बसिरहेको छ। त्यो डरको आत्मा, त्यो डरको भाइरसलाई पनि मेटाउने चाहिँ, हटाउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
Hallelujah.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
अनि डरको भाइरसहरू, यो भाइरस चाहिँ नि यस्तो खालको कोरोना भाइरस आइदियो जसले चाहिँ अरू भाइरसहरूको सृष्टि गरिरहेको छ। अशान्तिको भाइरस, बिचराहरूको मृत्युको भाइरस, त्यो डरको भाइरस, भाइरसले भाइरसले जन्माउँछ। चराले कुकुर जन्माएको देखेको छ? ओथ्रा दिँदाखेरि कोही बेला त कहाँ हो, परेवाले त अस्ति ढुकुर काटिरहेको थियो होला,
होइन, होइन,
हो कि होइन?
होइन।
तपाईँहरू त झन् डराइरहेको रहेछ। मैले परेवाले के काट्छ?
परेवा
कुखुराले हो।
कुखुरा।
त्यसले गर्दा पनि भाइरसले पनि भाइरसहरू जन्माइरहेको छ। यस्तै किसिमले गर्दा प्रियहरू, म तपाईँहरूलाई त्यही भन्छु, भाइरसलाई भाइरस जन्माउन दिन होइन, तर एन्टिभाइरस हामी प्रयोग गरौँ। हालेलुया।
हालेलुया।
एन्टिभाइरस चाहिँ पवित्र आत्माको शक्तिमा हो। अनि त्यसले गर्दा नै आज विशेष गरी म तपाईँलाई के भन्छु भनेदेखि प्रभुले मलाई एउटा नाउँ दिइरहनु भएको छ, पावल। कोही तपाईँहरू बिचमा हुनुहुन्छ या तपाईँहरूको परिचित, तपाईँको बाहिर देशमा रहेको, या मैले अघि नै भनिसकेँ, कोही तपाईँहरूमा हुनुहुन्छ पावल नाउँ भएको? तपाईँले याद गर्नुहोस्, यदि याद छ भने पछि गएर मलाई भन्नुहोस्। उसको जीवनको निम्ति एकदमै प्रार्थना गरिदिनुहोस्। एकदमै डर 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 पसिरहेको छ, ऊ त्यसै पनि डराइबस्छ। अरू यो कोरोनाले डराएको होइन है, पहिल्यैदेखि डराउने आत्मा उसकोमा छ। तर परमेश्वरले आज छुटकारा गर्न चाहनुहुन्छ।
आमेन।
हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया। हालेलुया।
र यहाँ एउटा यस्तो व्यक्ति छन् जसको शरीर पोल्ने गर्छ, खुट्टादेखि लिएर झमझम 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 पोल्ने गर्छ, जसलाई चाहिँ प्रभुले निको पार्न खोजिरहनु भएको छ। तपाईँहरूमा कोही हुनुहुन्छ? तपाईँ आइदिनुहोस्।
हुनुहुन्छ भने उठ्नुहोस्।
झमझमाउने गर्छ, अगाडि फटाफट आइदिनुहोस् है, मेरो एक घन्टा छ है, नभए अरूको निम्ति प्रार्थना गर्नु भ्याउँदैन। घुँडामा बसिदिनुहोस्। के हो हजुर? हाम्रो टिम तपाईँको जहाँ झमझमाइरहेको छ तपाईँले त्यो हात राख्नुहोस् ल, हातमै राख्नुहोस् ल, हामी प्रार्थना गर्छौँ। जिउँदो प्रभु आज तपाईँलाई जस्तो हुन्छ, अहिले झमझमाइरहेको छ, झमझमाइरहेको छ। अहिले तपाईँलाई केही भित्रबाट छिरिक छिरिक भएको जस्तो हुँदैछ। जब प्रार्थना गरिसक्छौँ तब तपाईँले सोध्न, हामी सोध्छौँ, जस्तो हुँदैछ त्यस्तै भन्ने, बनाएर नभन्नु, किनभने हामी प्रभुलाई ढाँट्दैनौँ। हालेलुया। हामी उचालिनेको निम्ति भनेको होइनौँ, तर परमेश्वरले तपाईँलाई निको पार्न खोजिरहनु भएको छ। हामी प्रभु, म तपाईँलाई, तपाईँको छोरीलाई तपाईँको वेदी कहाँ ल्याउँछु र यो छोरीको जुन प्रकारको शरीर भक भक पोल्दैछ, यो छोरीको शरीर खुट्टाहरूमा शरीरमा चस चस घोचिरहेको छ।
येशू, येशू, येशू।
तपाईँको आत्माले देखाएको बमोजिम कि यो छोरीलाई चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँ र पिता पुत्र पवित्र आत्माको एन्टिभाइरस म प्रयोग गर्छु र परमेश्वर यो छोरीलाई कम्प्लिटली चङ्गाई चङ्गाई। रिमा मा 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 दरो बयरा नमस सखरा बरा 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 रे बेन्दरे बयरा नमस शन्दर बरो बरा बयरा नमस। पिता पुत्र पवित्र आत्माको नाममा चङ्गा, रिलिज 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 रिलिज। आगो आगो आगो, पवित्र आत्माको आगो, शक्ति शक्ति। रिमा मा मा दरो बयरा नमस। प्रभु तपाईँलाई महिमा होस्, तपाईँको नाम स्तुति होस्। येशू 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 प्रभुको नाममा। तपाईँ यसो चलाइहेर्नुहोस्, हात खुट्टाहरू कस्तो छ के छ, उठेर अहिले कस्तो छ? जस्तो छ त्यस्तै।
कम भएको छ, कम भएको छ।
कम भयो पक्कै?
हजुर, पक्का।
उता फर्किनुहोस्, हामी तपाईँको निम्ति फेरि एकचोटि प्रार्थना गर्छौँ। फर्केर खडै भएर बस्नुहोस्। प्रभु यो छोरीलाई कम मात्रै भयो, तर आज नासरत येशू ख्रीष्टको नाममा कम्प्लिटली निको हुनुपर्छ।
येशू प्रार्थना गर्दछौँ। येशू छोरीलाई पुरा छुटकारा बोल्दैछ, कम्प्लिटली चङ्गाइलाई बोल्छौँ येशूको नाममा।
तपाईँको नाम स्तुति होस्, तपाईँको नाम जय जय गरोस्। रिमा मा मा दरो बयरा नमस
अभिषेकमा येशूको नाममा पुरा पुरा कम्प्लिटली चङ्गाई हामी बोल्छौँ। यो शरीरको हरेक झमझमाट प्रभु यो प्रार्थनाले निम्ति यो सम्पूर्ण छुटकारा कम्प्लिटली चङ्गाई बोल्छौँ, पुरा छुटकारा
पिता पुत्र पवित्र आत्माको नाममा चङ्गा चङ्गा, छुटकारा छुटकारा, येशू प्रभुको नाममा, आमेन। अहिले कस्तो छ? खुट्टा चलाउनुहोस्,
भित्रभित्र मात्रै छ अब।
भित्रभित्र मात्रै छ, अब त्यो पनि निको हुँदैछ। हालेलुया। उता फर्किनुहोस् फेरि। तपाईँ खुट्टा यसो गरिरहनुहोस् ल, यसो गर्दै गर्नुहोस्, तपाईँको हामी प्रार्थना गर्छौँ। प्रभु यो छोरीको भित्रभित्र अब हुँदैछ फेरि, तर बाहिरपट्टि त सबै कुरो सही भइसक्यो, पोल्ने घोच्ने यी सबै कुरो निको भइसक्यो, तर नाजरत येशू ख्रीष्टको नाममा यो छोरीको भित्रीको रोगहरू निस्केर जा, निस्केर जा, निस्केर जा, निस्केर जा। पवित्र आत्माको शक्ति, पवित्र आत्माको शक्ति, आगो,